आज चाहिँ हामी चितवनमा अब सफारीको लागि जाँदैछौँ हामी थ्री सिस्टर्सहरू भएर।
सफारी गर्छ।
अनि अहिले चाहिँ हामी चितवन सफारी रिजोर्टमा थियौँ। अनि अहिले बिहानको 8:30 भयो। अनि राम्री राम्री भएर हामी नानीहरू।
राम्रो राम्रो चाहिँ हुनै बाँकी छ।
अनि खासमा चाहिँ आज एकदम लेट भयो हामीलाई चाहिँ, छिटो गर्दा गर्दै जहिले लेट हुन्छ। अब के गर्ने हो सर?
That's not our fault.
अब हामी चाहिँ यात्रामा हिँडिसक्यौँ हजुरहरूलाई। अब हामी बाघ भालु चितुवा बाँदर गैँडा चिम्पान्जीहरू स्नेकहरू सबै देखाउँछौँ है त।
सबै देखाउँछ गैँडा चाहिँ
ल गाइस,
यही देखाउँछ। मेकअप गर्नु
मलाई पनि लगाइदेऊ न अलिअलि, मलाई पनि राम्रै बनाइदेऊ न।
ओके,
त्यो हामी गैँडा चोक कटौँ।
गैँडा चाहिँ गैँडा छ।
ए होइन नानी होइन, म अब क्युट बन्दैछु है। सारा सौरा भाषीले हेरेर कति नक्कली बनाएको
लगाएको
मेकअप आर्टिस्ट बोकेर हिँडेपछि फेरि दुखै छैन क्या, जङ्गलमा भए पनि मरुभूमिमा भए पनि जहाँ भए पनि मेकअप गरिदिइहाल्छन् होइन।
म चाहिँ कसरी लगाउनु मलाई लगाइदिनु लाइट अरे
कुन बेला हो ल हो?
Finally, we are heading for
safari Safari
jungle safari. अब हामी चाहिँ रमाइलो गर्नेवाला। हात्ती देख्यो, हात्ती हात्ती।
यही हात्ती हो हेर, यहाँ गैँडा हो।
म हात्ती
ओइ यहाँ दुइटा चिल हानिरहन्।
पानीमा देख्यौ?
फाइनल्ली अब चाहिँ हामी यहाँ जङ्गल, अफिसियल्ली जङ्गलभित्र छिर्दैछौँ। ओए मयुर, लुक एट मयुर गाइस।
टिका।
यता पनि छन् गाइसहरू, यिनीहरू त पकेटै छैन यार। तर नि मयुरभन्दा त मै राम्रो रहेछु।
म राम्रै होला।
छैन, बिबिसा राम्रो, तर बाँदरभन्दा।
तपाईँ पनि बाँदरबाटै आएको होइन? पर्मिटमा आइपुग्यौँ।
तिमीले के अरे एग्रिकोलोजी पढाइ होइन? त्यो इसर्नी पोस्ट भनेको चाहिँ के हो?
के अरे
इसर्नी पोस्ट भनेको चाहिँ के हो?
म न यस्ता यस्तो कुरा मलाई थाहा छैन।
त्यो फेल हुन्छ क्या।
नेपालीमा त इङ्ग्लिसमा छ नि।
अब इसर्नी पोस्ट मलाई के थाहा त्यस्तो इङ्ग्लिस। हामी चाहिँ यो अहिले कुमरोज मध्यवर्ती के एरिया भन्नेतिर छिर्दै रहेछौँ। अनि यो चाहिँ यताको राम्रो भ्यू देखिने सम्भावना भएको, बाघ भालु चितुवा सबै देखिने सम्भावना भएको।
सर्प
यहाँ यस्तो मजाले कललल सललल पानी बग्दैछ। ऊ त्यहाँ त्यो सेतो के भन्छ सिरु फुलिरहेछ। ए कस्तो पानी सलल भयो क्या। आज हाम्रो नेपालमा भएभरिका सबैजना भन्ने जङ्गल नभए बिबिसालाई घर ल्याएर मोबाइलमा फोटो देखाइदिने हो। काठमाडौँबाट बिबिसा चाहिँ काठमाडौँबाट चितवनको बाघ के अरे बाघ भालु बाँदर चितुवा हेर्न आएको, म चाहिँ पाल्पाबाट हेर्न आएको।
आधी त मैले दुईजनामा देखिसकेँ, अब आधी मात्रै हेर्न बाँकी छ।
यहाँ चाहिँ हाम्रो डियर हेर्न सक्नुहुन्छ। My dear हेर ल यता।
यसलाई चित्तल हरिण भन्छ है, स्पटेड डियर।
ए हो,
त्यो थोप्ला थोप्ला भएको कारणले गर्दा।
नाइस।
अब हाम्रो जङ्गलमा चाहिँ चार किसिमको डियरहरू पाइन्छ। सबसे ठुलो चाहिँ साम्बर डियर, त्यसपछि यो स्पटेड डियर, अनि योभन्दा अलिकति सानो हुन्छ घाँसे मैदानमा बस्ने हग डियर, अनि सबैभन्दा सानो रतुवालाई चाहिँ बार्किङ डियर भन्छ। त्यो गरेर चाहिँ चार किसिमको डियरहरू पाइन्छ।
यो चाहिँ स्पटेड डियर हो। यस्तो खालको डियर चाहिँ प्रायः ग्रुपमै बस्छ कि
अरे
बेलुकाको समयमा चाहिँ यो 100-200 वटासम्म हुन्छ, चौरैभरि हुन्छ।
देख्न सक्नुहुन्छ यो यिनीहरू।
अब यो भर्खर घाम भएको कारणले गर्दाखेरि बिहानको समयमा चाहिँ अलिक खासै हुन सक्दैन कि सफारी गर्ने भएको।
अब चाहिँ हामी गैँडा देखाउन जाँदैछौँ है।
आउन सक्छ।
एउटा गैँडा चाहिँ मैले सधैँ लिएर हिँड्छु। अनि यहाँ चाहिँ हाम्रो दुई किसिमको गैँडा तपाईँहरू रोक्नु रोक्नु म देखाउँछु। खै कहाँ गयो लुक्यो यार।
हाम्रो देखाएर त
वान हर्न राइनो, एक सिँगे गैँडा घाउ लाग्यो यसलाई।
यो नियत राम्रो छैन। त्यो पछाडि हेर्नु त, त्यो गैँडाले फाइट गरे क्या।
दुईटा गैँडा छ नि, एउटा यता छ, देख्न सक्नुहुन्छ यिनीहरू।
यस्तो बेलामा चाहिँ गैँडाले मान्छे हानेर मार्दैन यो एकदम रिसाएको छ नि त यो।
ए हो, डेन्जर फाइट भइसक्यो यिनीहरूको। कसरी लुक्यो क्या एउटा सिँगे छ गैँडा।
अझै एकछिन बन्द गर्नु नि,
भन्दाखेरि होइन, छाला मोटो हुन्छ नि।
हल्ला नगर्नु, हल्ला नगर्नु, त्यसको नियत राम्रो छैन।
यिनीहरू चाहिँ झगडा गरेको, अर्को गैँडा चाहिँ घाइते भएको थियो उतापट्टि चाहिँ।
उता उता अगाडि राख्नु, अझै अगाडि राख्नु।
एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ यहाँ छ।
हजुर के हो र न
गैँडा हेर, गैँडा।
यता हेर यता।
झगडा गर्ला जस्तो कि यिनीहरू त।
गैँडाले धेरै टाढासम्म देख्न सक्दैन है, तर सुँघ्न र सुँघ्न चाहिँ एकदम पावरफुल हुन्छ यिनीहरूको।
ए हो,
यसको भिजिबिलिटी चाहिँ एकदम पोर हुन्छ क्या।
ए
नत्र त हान्थ्यो होला नि।
त्यसको कान हेर्नु न, त्यो 360 डिग्रीमै घुम्छ, डिफ्रेन्ट तरिकाले दुइटै कान।
ठाडो ठाडो गरेर
गैँडाले कहिले पनि सिङले हान्ने होइन क्या, दाँतले टोक्ने हो।
ए हो,
तलपट्टिको दाँत एकदम ब्लेड जस्तो हुन्छ, त्यसले चिथोड्ने हो क्या। पछाडिपट्टि काटेको थियो नि, त्यो गैँडाले फेला पाऱ्यो त्यसलाई, लखाटेछ लखाटेछ।
लड्यो तिनीहरू, लड्यो क्या। यस्तो गराउने
त्यो रिस छ नि त त्यसलाई, यस्तो पछाडि काट्थ्यो, लखाट्छ त्यसले।
साथी कस्तो लागिरहेको गैँडा देखेर?
I'm having lots of fun.
कति दिनसम्मको रेस होला यो जङ्गलमा त
एकदमै मजा आइरहेको।
आफ्नो रूप देख्दाखेरि।
त्यतिकै हिँडेर त जान सकिन्न होला है।
रुख त यत्तिकै सधैँ ऐनामा हेरेर आउँछ।
अब यो कम्युनिटी फरेस्ट हो, सामुदायिक वन हो।
सदिच्छा दिदीको जस्तै रिस रहेछ गैँडाको नि, गैँडाको नि सदिच्छा दिदीको जस्तै रिस रहेछ भने।
यहाँ चाहिँ घाँस काट्न, दाउरा काट्न मान्छे आइरहन्छ कि। तर वर्षौँ चाहिँ यो जङ्गलमा चाहिँ तपाईँको 6 देखि 7 जना मान्छेहरू चाहिँ हाम्रो चितवनमा छ है। गैँडाको लागि चाहिँ राम्रो ठाउँ हो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ, 694 वटा।
अरू कुन ठाउँमा छ?
अरू बाँडेको छ, बर्दिया शुक्ला फाँटा गरेर बाँडेको छ कि। अरू चाहिँ इन्डिया र नेपालमा पाइने हो। इन्डियामा धेरै छ, नेपालमा चाहिँ 755वटा छ भने 694वटा नै हाम्रो चितवन राष्ट्रिय निकुञ्जमा छ कि। अब गैँडा दौडिनु पऱ्यो भने एक घन्टामा 40 देखि 50 किलोमिटर प्रति आवरमा दौडिन्छ, एकदम फास्ट हुन्छ। अब देख्नमा यो 2500 किलोग्रामसम्म हुन्छ, एक दिनमा यसले 150 केजीसम्म खानुपर्छ।
अघि कस्तो मोटो जस्तो देखिन्छ।
देख्नमा यस्तो भद्दा शरीर भए पनि दौडिन्छ, एकदम फास्ट दौडिन्छ कि यो।
भनेपछि हामी चाहिँ यसको अगाडि रहन
बाइचान्स यसले दौडी लखाटिहाल्यो भने हामी चाहिँ बाङ्गो ट्याङ्गो गरेर दौडिने। अब आफूसँग भएको ब्यागहरू लुगाहरू खोलेर फालिदिने दौडिने बेलामा, ताकि दौडिँदा आउँदाखेरि उसले सुँगेर बस्छ, त्यो सुँगेरसम्म हामीले अलिक स्पेस पाउँछ नि त भाग्नलाई।
ए गन्ध। ए
हामीसँग त केही पनि छैन फाल।
अब रुख चढ्न सक्छ भने त भइहाल्यो, अब रुख चढ्न सक्दैन भने अलिक ठुलो रुख खोजेर यसो।
वान पिस लिएर आएँ।
रुख चढ्न नि आउँदैन, तर पनि छैन।
अब गैँडा होइन, अब हामीले बाघ हेर्ने ल।
700 हेक्टरमा फैलिएको छ।
गैँडा त कति देखिन्छ,
चितवन राष्ट्रिय निकुञ्ज चाहिँ तपाईँको 694,
694 गैँडा देखिन्छ।
ए होइन, 952.56 स्क्वायर किलोमिटर, 94 चाहिँ एक सिँगे गैँडा।
यो चाहिँ बिग्रियो।
अघि देख्नु भएको सबै चितवन राष्ट्रिय निकुञ्ज 952.56 स्क्वायर किलोमिटर छ। यो चाहिँ गैँडाको आची है। गैँडाले चाहिँ एकै ठाउँमा आची गर्ने है, उसलाई डिस्टर्ब भएन भने चाहिँ एकै ठाउँमा गर्ने हो क्या,
तुसाइ जस्तो
छोड्दैन नि, 1 घन्टा 1.5 घन्टासम्म लागिरहेको हुन्छ।
म एउटा सिङ निकाल्नु पऱ्यो।
बेलामा बच्चा भएको बेलामा चाहिँ कहिले पनि अगाडि जानु भएन, र अर्को चाहिँ मेटिङको सिजनमा क्या, भाले लाग्ने सिजनमा।
राम्रो
बच्चा आउनु अलिकति अगाडि हाल्दै
गैँडाको बच्चा त्यो मृग पनि थियो।
हामी चाहिँ अब टाइगर जोनभित्र छिरिसक्यौँ है।
त्यो अघि गैँडा चिरेको छ नि, त्यस्तो उचालो गर्ने भनेको यिनीहरूको धुलो माटोमा आएको।
अब हामी चाहिँ पुरा टाइगर हेर्न लागेको ठुल्ठुलो गराएर आँखा टिकाएर गाइस, आँखा ठुलो गरेर अब टाइगर हेर्नु।
सरी छोरीले चस्मा लगाएर पनि देख्नुहुन्न।
गैँडा चाहिँ हामीले चार पाँचवटा देखिसक्यौँ।
गैँडा र चरा हो।
अब चाहिँ टाइगर जोनमा छिरिसक्यौँ।
कति
रमाइलो भइरहेछ।
यहाँ हामीले चाहिँ हात्ती देख्यौँ, हात्ती देखाइरहेछ, गैँडा देख्यौँ, अनि अर्को गैँडा यहाँ छ, यहाँ छ स्याल, डियर देख्यौँ, माछा देख्यौँ, अनि अनि त्यसपछि डट बर्ड त्यो चाहिँ स्नेकको जस्तो टाउको भएको चरा अहिलेसम्म त्यति नै देखेको छ।
ऐना हेर्नुभयो जस्तो छ। माछा देख्यौँ, चरा देख्यौँ, देख्यौँ। अनि
हामी चाहिँ अहिले एकदम जङ्गलको बिचमा छौँ, एकदम घना जङ्गलको बिचमा मजा आइरहेछ।
मजा आइरहेछ।
गोहीको दाँत सफा गर्नलाई गोही बाहिर आएर बस्छ होइन, आ गरेर त्यसको दाँत चाहिँ चराले सफा गरिदिन्छ कि।
ब्रस गरिदिनु त्यसले। ए हो,
कोहीको दाँत सफा गर्न चाहिँ त्यो चरै चाहिन्छ अरे होइन।
ए
त्यो गोहीले चाहिँ त्यो चरा कहिले पनि खाँदैन अरे के।
कुन चरा हो त्यो?
कुन हो नाम चाहिँ बिर्सेँ मैले।
हो, अब तिमी पनि उता गएर आ गरेर
ओके, त्यो दाँतमा अड्केको उस चाहिँ चराले आएर खान्छ
निकालेर। नाइस, मैले बल्ल थाहा पाएँ त्यो चाहिँ आ गरेर बस्छ, ढुङ्गा खान्छ भन्ने चाहिँ थाहा पाएको थिएँ कि।
हो। थाहा छैन, त्यही चराले आएर चाहिँ दाँत सफा गर्छ।
ए
यो चाहिँ एउटा ताल हो क्या, यहाँ माछा पालन गरेको, त्यही माछा खानको लागि चाहिँ यो गोही आएको हो क्या।
यो चाहिँ गोही हिँडिरह है।
यो गोही चाहिँ तपाईँको हिँडेर जहाँ पनि जान सक्छ कि।
ए अहिले निकाल्न के गर्नु, त्यो आफै जाने हो यो?
अब निकालेर अब जाल हालेर निकालेर माछा राख्ने, पछि फेरि आइहाल्छ।
ए माछा यता फेरि माछा रहेछ।
माछा ठुल्ठुलो रहेछ है।
माछा पालन गरे
माछा भन्छ माछा पाल्नु पोखरी माछा, यो चाहिँ माछा खान छिराएर रहेछ।
यो ताललाई चाहिँ दराई बोटे ताल भन्छ क्या। दराई बोटे भनेको चाहिँ मान्छेको जातको नाम हो, जुन चाहिँ माछा मारेरै आफ्नो जीवन निर्वाह गर्ने जात हो कि।
ए ए ए
यहाँ ठुलो बस्ती छ कि दराई बोटे बस्ती।
हजुर।
पहिला पहिला चाहिँ त्यो मान्छेहरू सबै आएर चाहिँ खोला माछा मारिदिन्थ्यो कि। अब खोला माछा मार्ने बित्तिकै के हुने भयो त, खोलाको माछा सकिने भयो।
ए अँ
खोलाको माछा सकिने बित्तिकै त्यो घडियाल गोहीले माछा खान पाउने भयो।
अँ
त्यही घडियाल गोही यसै पनि त्यो लोप हुँदै गएको छ। त्यही गोहीको संरक्षणको लागि भनेर यहाँको वन र नेपाल सरकार मिलेर चाहिँ कृत्रिम ताल बनाइदियो कि। यो माछा पालन गराइदिएको उनीहरूलाई यहाँबाट आएको आम्दानीहरू चाहिँ सबै उनीहरूको फन्डिङमा गएर जम्मा हुन्छ कि। यो माछा चाहिँ काठमाडौँ पोखरामा पनि बिक्री हुन्छ कि।
Park people conflict रिड्युस गर्नको लागि बनायो।
ताकि त्यो मान्छेहरू चाहिँ खोलामा गएर माछा नमारोस् भनेर कि त्यो गोहीको संरक्षणको लागि चाहिँ यसरी गरिदिएको।
हामी चाहिँ अहिले कुमरोज मध्यवर्तीको चाहिँ के भन्दा यार बिर्सेँ यार, दराई बोटे तालमा छौँ। यहाँ चाहिँ पुरा उहाँहरूको दराई जातिहरूको महिला समूहले चाहिँ यहाँ पुरै माछा पालन गर्नुभएको रहेछ। यहाँ पुरै माछा, अघि माछा पनि थियो, गोही पनि थियो, देखियो। अब सायद यो चाहिँ हाम्रो अन्तिम पोइन्ट हो। यहाँबाट चाहिँ हामी एकछिन खाजासाजा खाएर 5-10 मिनट रेस्ट गरेर अनि यहाँबाट चाहिँ फेरि रिटर्न ब्याक हुन्छौँ होला होइन। कस्तो लागिरहेको साथी?
मजा लागिरहेछ। कतिचोटि सोधेँ जहाँ पनि मजा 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 मजा।
फर्स्ट टाइम सोधेँ मैले यसमा, first and last time.
Last time चुप लाग। अघि नै how you feeling भनेर सोधेको थिएँ, अहिले कस्तो लाग्यो भनेर सोधेँ।
दामी मजा आयो। आ गरिदेऊ खै, तिम्रो ब्रस गरिदिनु पर्यो।
ल ल सिलाइदिएछ त गएको मुख त।
होइन जाम खाजा खाम, के खाजा खाम यसो।
रिफ्रेस भनेपछि हामी फेरि अब हाम्रो यो जङ्गल सफारीको इन्डिङ बिदा हुँदैछौँ। अब हामी फेरि होटेलतिर जाँदैछौँ।
Back to hotel. अब होटल गएर आज हाम्रो प्लान के छ भन्दाखेरि चाहिँ प्योर टिपिकल खालको थारू खाना खाने, पिरो माछा पिरो घुङ्गे खाने हाम्रो प्लान छ। अब पिरै त हुन्छ, मैले पिरो नभने पनि। त्यही भएर एकदम भोक लागिरहेको छ। अहिले लगभग कति बज्यो, 10 बज्यो होला है, 10 11 बज्नु लागिसकेको रहेछ।
11 बज्न लाग्यो,
बिहानदेखि पानी बाहेक केही पनि खाएन।
10:48 भयो।
अब गएर अब होपफुल्ली अब बाघ देखियो भने देखियो, नै भने हामीले देख्न पर्ने जति सबै कुराहरू यहाँ देखिसक्यौँ। अब अरू केही देखिन्न होला सायद। अब जाम बगिनी मै हो, मैलाई हेर हुन्छ।
बाघ
बाघ हो कहिले बाघ?
भालु पनि भेटिएन, बाघ।
त्यो पनि नाइट स्टे नै हो है। अनि राति आएर हजुर 140।
चालु
Thank you for visit. Bye bye गैडा, bye. गैडाले
लास्टमा यो पनि हेर्नु।
यहीँ त बनाउँ न।
गैडाले के खान्छ? घाँस खान्छ।
फाइनली हामी चाहिँ जङ्गल सफारीबाट फर्किए। रमाइलो भयो। तपाईँले सोध्नु भएन कस्तो भयो? कस्तो भयो रमाइलो। कस्तो लाग्यो? वर्थ it भयो कि नै? हजुर, वर्थ it भयो कि नै?
अनि चार बोल न।
वर्थ it भयो कि नै?
भयो भयो।
अझ बाघ देख्न पाएँ। बाघ देखेको भए अझै हाम्रो यस्तो त एक्साइटेड हुन्थ्यो, बाघ देख्न नपाए पनि त्यस्तो कम एक्साइटेड चाहिँ छैन।
अब हामी नेसनल जियोग्राफी च्यानल खोलेर बाघ हेर्छौँ त्यहाँ। अब चितवन नेसनल पार्कमा त देखिएन।
त्यो बाघ हेरेर पनि चित्त बुझेन भने यता हेर्दा हुन्छ।
यता मलाई। Bye guys.
अब हामी अहिले ब्रिडिङ सेन्टर जान्छौँ, खान्छौँ।
जान्छौँ।
Stay tune guys.
Bye for now.
The Patuli Pokhari, which is located at कहाँ हो यो? खै यतै हो लोकेटेड। अब जता भयो नि होइन, घाँसमा पो गएछ तिमीहरू त। मान्छे टचअप रेडी हुँदैछन्। हाई।
Bye.
अनि यहाँ मान्छे थाकेर बेहोस पारामा सुतिरहेछन्। यसरी सुत्न पनि सकिन्छ, यहाँ आएर गेम खेल्न पनि सकिन्छ। हेलो साथी, उठ साथी।
बेहोसै भयो जस्तो भयो। साथी उठ अब भयो। फेरि यो टिकट काटेको अहिले जाने हो
काटिसक्यो। यसो न टिकट काट्न वहीँ जानुपर्छ फेरि।
त्यही गेटमा।
ए आम्मा, फेरि भइहाल्यो। भन्नु दाइ, भन्नु न यार।
We are boating guys.
Finally.
दिउँसो त्यस बेला आएर यति बेलासम्म
हात यहाँ चिम्ल्याउ। अलि यता ल्याऊ। ओ
बिर्साले त
अब त्यो हेर्न जानुपर्छ।
बिर्सा यता हेर, बेबी यता हेर।